मेरो फेरि पनि नमस्कार। मैले आज एउटा अर्को भिडियो लिएर आएको छु जुन मोबाइल फोनमा अर्थात् सबैले आफ्नो मोबाइल फोनमा चाहिँ कसरी एप्लिकेसन डाउनलोड गर्ने भन्ने विषयमा एउटा छोटो भिडियो बनाउन गइरहेको छु। त्यसको लागि सर्वप्रथम यहाँहरूले आफ्नो मोबाइल अर्थात् फोनमा रहेको जुन प्ले स्टोर एप्लिकेसनमा जानुपर्ने हुन्छ। जुन प्ले स्टोरमा मैले क्लिक गरिरहेको छु, मेरो स्क्रिनमा यहाँ देखिएको छ प्ले स्टोर, मैले क्लिक गरेको छु। यहाँबाट प्ले स्टोर ओपन गरिसकेपछि यहाँहरूले एप्समा यहाँ तलपट्टि एप्स भन्ने चाहिँ ट्याब्स रहेको छ। गेमिङको लागि यता फर्स्टमा गेमिङ ट्याब रहेको छ, त्यसपछि एप्स भन्ने छ एप्लिकेसन डाउनलोड गर्नलाई, त्यसपछि मुभिज भनेर चाहिँ तिनवटा ट्याब रहेको छ। हजुरहरूले सम्पूर्णले एप्लिकेसन डाउनलोड गर्नलाई कुनै पनि एप्लिकेसनहरू डाउनलोड गर्नलाई एप्समा बसेर यो सर्च माथिपट्टि सर्च बारमा चाहिँ तपाईँहरूले एप्लिकेसन डाउनलोड गर्न चाहेको अर्थात् प्ले स्टोरमा अपलोड गरिएको एप्लिकेसनहरूमध्ये कुन जुनसुकै एप्लिकेसन पनि तपाईँहरूले इन्स्टल गर्न सक्नुहुनेछ। म अहिलेलाई एप्लिकेसन अर्थात् प्ले स्टोरबाट म स्कुल कलेजहरूको लागि जुन इजी विद्या प्राइभेट लिमिटेडले प्रोभाइड गरेको स्कुल एप्लिकेसन अर्थात् मोबाइल एप जुन स्कुल एप बनाइएको छ, इजी विद्याले प्रोभाइड गरेको छ स्कुल कलेजहरूको लागि, त्यो एप्लिकेसन कसरी डाउनलोड गर्ने भन्ने विषयमा चाहिँ म यहाँहरूलाई एउटा यो भिडियो चाहिँ विस्तृतमा बनाउन गइरहेको छु। त्यसको लागि सर्च बारमा चाहिँ यहाँहरूले सम्पूर्णले आफ्नो स्कुल अथवा कलेजको नामहरू टाइप गर्नुपर्ने हुन्छ। मैले चाहिँ आफ्नो जस्तो इजी विद्या भनेर टाइप गरेको छु, इजी भिआइडिएचओए इजी विद्या नेपाल भनेर मैले मेरो चाहिँ कलेजको अर्थात् मेरो कम्पनीको क्लिक गर्ने बित्तिकै यो फर्स्टमा देखिएको छ इजी विद्या नेपाल भनेर मैले यसलाई क्लिक गर्ने बित्तिकै यो ठाउँमा चाहिँ मेरो इन्स्टल भएको छ अलरेडी। त्यो कारणले गर्दाखेरि यसमा चाहिँ मेरो इन्स्टल भइसकेको छ, ओपन भनेर देखाएको छ, अनइन्स्टल भएर देखाएको छ। यदि तपाईँहरूकोमा इन्स्टल गर्नुभएको छैन भनेपछि तपाईँकोमा इन्स्टल भनेर देखिनेछ, यहाँहरूले क्लिक गर्ने बित्तिकै इन्स्टल गर्न सक्नुहुनेछ। अब यो एपको बारेमा चाहिँ डिटेलमा यहाँ दिइएको छ। यो चाहिँ तपाईँको अपडेट भइसकेपछि वाट्स न्यू भनेर यो ठाउँमा चाहिँ नयाँ के छ एपमा, अब एपको बारेमा डिटेल के छ, त्यसै गरी यसमा तल एपको भर्जन छ, अपडेट कहिले भएको छ, डाउनलोड कति छ, अफर बाई भनेर तपाईँको रिलिज कहिले भएको, अनि यो ठाउँमा चाहिँ एपको पर्मिसन भनेर सोधेको छ। सी मोर भनेर योमा क्लिक गर्नुभयो भने तपाईँको यो एपले चाहिँ मोबाइलको एक्सिस अर्थात् तपाईँको डिभाइससँग चाहिँ क्यामेराको access, location access, microphone access, storage, others भनेर चाहिँ अरू एक्सिसहरू चाहिँ मागिरहेको हुन्छ यो ठाउँमा चाहिँ। अब यसै गरी यहाँहरूले आफ्नो कलेज जस्तो कुनै पनि कलेज अथवा स्कुलहरूको एप्लिकेसन डाउनलोड गर्दाखेरि यदि यहाँहरूले पहिलोपटक कुनै पनि डाउनलोड भएको छैन र डाउनलोड गर्नुपर्ने केसमा चाहिँ सर्च गर्दाखेरि स्कुलको नामहरू भेटिएन अर्थात् तपाईँको आफ्नो एप्लिकेसन नभेटिएको खण्डमा चाहिँ यहाँहरू इजी विद्या मोबाइल भनेर यसरी इजी विद्याबाट प्रोभाइड गरेको कुरा गर्दैछु म। इजी विद्या यसरी टाइप गरेर सर्च गर्नुभयो भने यहाँहरूले यो ठाउँमा इजी विद्याले पब्लिस गरेको एपहरू चाहिँ भेटाउन सक्नुहुनेछ। यसरी चाहिँ हजुरको आफ्नो स्कुलको अथवा कलेजको सम्पूर्ण इजी विद्याले प्रोभाइड गरेको तलपट्टि इजी विद्या प्राइभेट लिमिटेड भनेर देखिएको छ, जुन कम्पनी कुन कम्पनीले चाहिँ रिलिज गरेको अर्थात् पब्लिस गरेको भन्ने कुरा यो ठाउँमा देख्न सक्नुहुनेछ। यसरी डाउनलोड गर्न सक्नुहुनेछ हजुरहरूले आफ्नो एप चाहिँ यसरी चाहिँ देखिनेछ। योबाट चाहिँ सर्च गरेर सक्नुहुनेछ डाउनलोड गर्न। त्यसै गरी यसमा क्लिक गर्नुभयो भने यो ठाउँमा चाहिँ तल लास्टमा पनि देख्न सक्नुहुन्छ यसरी more by Easy Vidya Nepal private limited यहाँ क्लिक गर्नुभयो भने सम्पूर्ण इजी विद्याले प्रोभाइड गरेको जस्तो Navajyoti, Lali Gurans, Purvanchal academy, Makwanpur, blooming lotus, Samay Pathshala भनेर यसरी मैले चाहिँ यो ठाउँमा देखेको छु। यहाँ क्लिक गर्नुभयो भने यसरी इन्स्टल गर्न सक्नुहुन्छ आफ्नो चाहिँ तपाईँहरूले आफ्नो रिक्वायर चाहिँ एप्लिकेसन डाउनलोड गर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा यसरी सर्च गरेर प्ले स्टोरबाट। यो थियो सम्पूर्ण मोबाइल एप्लिकेसन कसरी डाउनलोड गर्ने अर्थात् इजी विद्याले प्रोभाइड गरेको मोबाइलको एप्लिकेसनहरू आफ्नो डिभाइसमा अर्थात् आफ्नो मोबाइलमा कसरी डाउनलोड गर्ने भन्ने विषयमा मैले एउटा छोटो भिडियो बनाएको थिएँ। आशा गर्दछु कि यो भिडियोले चाहिँ यहाँहरूलाई सहयोग पुग्यो होला भन्ने।